यतिखेर देशमा छ नि, यतिखेर देश सङ्कटमा छ, नयाँ सरकार बनेको छ, अझै पनि 2 महिना भइसक्यो, तर नेपालमा नयाँ सरकारले पनि खासै ठुलो काम गर्न सकेको छैन। यतिखेर यो सरकार निर्वाचनमा केन्द्रित भएर अगाडि बढिरहेका छन्। फागुन 21 को चुनावमा अब कसले जित हात पार्ला त्यो हेर्न बाँकी नै छन्।
मलाई अचम्म लाग्छ, मलाई उदेक लाग्छ। जेन्जीको आन्दोलनले नयाँ सरकार बनेको छ, मभन्दा जेठी दिदीलाई प्रधानमन्त्री बनाएको छ। त्यस हिसाबले त म पनि जेन्जी हो। म 72-73 वर्ष गएँ, अब मभन्दा दिदी सुशीला कार्की यतिखेर सरकारमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म पनि जेन्जी हो। त सुशीला कार्कीले मलाई जेल थुन्ने रणनीति बनाउँदैछ रे, म सुशीला कार्कीको सरकार देखेर भाग्छु होला गुटुटु।
तपाईँले गर्दाखेरि चाहिने आफ्नो यो निधार खुसी धनी टाउको फुरी यार बल्ल बोल्छ यार, तपाईँको पछि लाग्यो पछि लाग्यो पछि तपाईँ हेलिकप्टर चढेर भागिहाल्यो, म छोड्ने मलाई जेजी केटा लाभ धुलै हानियो, के गर्नु, म पनि पीडित हो। सुन्नुहोस्, म पनि एक प्रकार पीडित हो। त्यसै कारणले गर्दाखेरि यो पीडितलाई न्याय चाहिएको छ। म चाहिँ के भन्छखेरि चाहिने आशिका थापाको म सहयोगको अपेक्षा गर्दछु।
कान ठुलो, मान्छे सानो, मन ठुलो, गोजी ठुलो छैन धन ठुलो। म हुँ राजुमान रुम्बा, घर मेरो धादिङ गजरी गाउँपालिका वडा नम्बर 4 गैरी गाउँ थाङसिङ खर्क टोलमा पर्दछ। तलदेखि माथिसम्म, हजुरबाउदेखि नातिसम्म, बाउदेखि छोरासम्म, कालादेखि गोरासम्म, आमादेखि छोरीसम्म, कालीदेखि गोरीसम्म, यतादेखि त्यतासम्म, कर्मचारीदेखि नेतासम्म सबैजनालाई स्वीकार्नुहोस्। फेरि पनि हार्दिक हार्दिक नमस्कार। जो जसलाई पस्सेबा र झोले टाँसीटाले। यति भनेपछि त ताली बजाउनुहोस् न यार। खैर केही छैन, म सानो हास्य व्यङ्ग्य प्रहसन गर्ने प्रयास गर्दछु। खासै राम्रो नहोला तैपनि चिउरा चपाल्दाखेरि चरम चरम चपाउने म प्रयास गर्दछु। त्यसैले अहिलेको लागि भने म स्वीकार्नुहोस्, अहिलेको होइन, अहिले एकछिनपछि नेताहरूको गर्छु, अहिले चाहिँ कलाकारको म आवाज निकाल्न चाहन्छु। कसले सुन्न चाहनुहुन्छ एकपटक फेरि पनि जोरदार ताली। सर्वप्रथम म अर्जुन घिमिरे पाँडे, सकिकुनी हास्य टेली श्रृङ्खलाका निर्देशक निर्माता, अहिले चाहिँ बन्द भएको छ त्यस सिरियल, फेरि पनि आउनुपर्छ भन्ने हामी सबैको माग छ। उहाँको म आवाज निकाल्छु, त्यसपछि मन पर्यो भने फेरि पनि गर्दछु। Okay, let's go.
मेरी आमै नि होइन के छ अलि चल्ली आरामै हुन्छ। अनि त नागोहरू चाहिँ त्यो भुइँमा बसेर टुसुक्क के छ अलिअलि लाएको त छैन नि। मेरी आमै नि म त यस कार्यक्रममा त्यसै आएको होइन, म त कुनै पार्टीको कार्यक्रम होला, मासु भात खान पाइन्छ होला भनेर आएको। कहाँबाट हुनु यो त यो धादिङ जिल्लाको यो 8औं जिल्ला अधिवेशन पो रहेछ। त्यही भएर मैले पनि एउटा गीत गाएर यस अधिवेशनमा सहभागी हुन्छु भनेर आएको छु। एकपटक जोरदार ताली बजाउ त नागो डाम्ना हो। अन्त म गीत गाम ल ठिक छ। हे गाई त ब्यायो ठेकीमा मै छैन मै छैन, गरिबको पाँडेलाई हेरिदिने कोही छैन। अब 70-80 वर्ष पुगिसक्यो, कसले हेर्ला र मलाई होइन? मेरी आमै नि बलु त कहाँ छस् बाबु, बाहिर आइज त एउटा गीत गाएर देखा त बाबु। ए आमा हो होइन के छ अलि चली आरामै हुनुहुन्छ? ल सबैजनाले एउटा गीतै म 100% गाएर जान्छु। हे बधाई आमाले भन्लान् नि खै बलु भन्लान्, बुहारी भेट्न भनिदिए, सालीले भन्लान् नि खोइ भेन भन्लिन्, अर्की साली पठाउन भनिदिए। ए आमा हो कस्तो लाग्यो मेरो गीत? ताली पड्काउनुहोस् न यार कुरो।
अब चाहिँ म माग्ने बुढाको गर्न चाहन्छु। कसले चिन्नुहुन्छ माग्ने बुढा केदार घिमिरेलाई? हात उठाउनुहोस् त एकपटक। ए त्यसका बाजे मलाई नचिन्ने भन्ने मान्छे हुँदैन।
हेर्नुहोस्, म एउटा गीत गाउन चाहन्छु। ए हुँदा खाने गैरी गाउँमा हुर्केको, मेरो त चप्पल छिनेको, चप्पल किन्न गजुरीमा हिँडेको, बजार भाउ के साह्रो चर्केको, भाउ सुन्दा घरतिर फर्केको, चिर्लम चिर्लम च्याट। त्यसको बाद गीत त म खतरै गाउँछु नि। अब हेर्नुहोस्, अहिले यस कार्यक्रममा चाहिँ हाम्रो नेताजीहरू नि आउनुहुन्छ अरे। पूर्व प्रधानमन्त्री, पश्चिम प्रधानमन्त्री, दक्षिण प्रधानमन्त्री सबैजना आउनुहुन्छ र ल केपी ओली आउने अरे। त्यसको बाजे सुन्नुहुन्छ? ल केपी ओली।
त मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई उदेक लाग्छ। जेन्जीको आन्दोलनले नयाँ सरकार बनेको छ, मभन्दा जेठी दिदीलाई प्रधानमन्त्री बनाएको छ। त्यस हिसाबले त म पनि जेन्जी हो। म 72-73 वर्ष गएँ, अब मभन्दा दिदी सुशीला कार्की यतिखेर सरकारमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म पनि जेन्जी हो। त सुशीला कार्कीले मलाई जेल थुन्ने रणनीति बनाउँदैछ अरे, म सुशीला कार्कीको सरकार देखेर भाग्छु होला गुटुटु? भाग्नेवाला छैन, डराउनेवाला छैन। यो ह्याप्पी होली सधैँ ह्याप्पी नै भइरहन्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि हामी फर्केर आउनेछौँ, फेरि पनि देशको सरकार समाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस विषयमा शेरबहादुर के भन्न चाहनुहुन्छ? अब उहाँको कुरा छ।
तपाईँले गर्दाखेरि चाहिने आफ्नो यो निधार खुसी धरै टाउको फुटी यार। बजा बोल्छ यार, तपाईँको पछि लाग्यो पछि लाग्यो पछि तपाईँ हेलिकप्टर चढेर भाग्दै म छोड्ने। मलाई जेजी केटा लाभ धुलै हारियो, के गर्नु, म पनि पीडित हो। सुन्नुहोस्, म पनि एक प्रकार पीडित हो। त्यसै कारणले गर्दाखेरि यो पीडितलाई न्याय चाहिएको छ। म चाहिँ के भन्छखेरि चाहिने आशिका तामाङको म सहयोगको अपेक्षा गर्दछु। अहिले चाहिँ एकदम स्वास्थ्य प्रणाली सुधार आएको छ। खैर के छ साथीहरू, अब यसरी ठुल्ठुलो स्वर गरेर गर्नु हुँदैन रहेछ, अब सबै हुनुपर्छ, नत्र त यसरी टाउको फुट्दो रहेछ साथीहरू। अब हामी सुन्नुपर्छ, सुन्नुहोस् है साथीहरू। उहाँ पनि आफ्नै मान्छे हो, त्यही भएर हाँस्नु हुनुहोस्। प्रचण्ड के होस् या प्रचण्ड आउँदैछ क्या, यार।
निश्चित रूपमा अहिले हामी मुनि कमरेडहरू फेरि पनि लाल सलाम है, यो पुरानै हाम्रो सलाम हो। फेरि अहिले त हामी 5 कुनै तारामा छौँ। मैले त फेरि म त कस्तो मान्छे भने बोलेको त पक्कै मान्छे हो। सुन्नुहोस्, म त माओवादी केन्द्रको अध्यक्ष बन्दिनँ, म नेतृत्व हस्तान्तरण गर्छु भनेको थिएँ। मैले नेतृत्व हस्तान्तरण गरिसकेँ। यो यस विषयमा जनार्दन शर्मालाई सोध्नुहोस्। म त अहिले त के छु त भन्दाखेरि मैले पहिले पनि भनेको थियो, माओवादीलाई विश्वास गरेन भने देश दुर्घटनामा जान्छ भनेर। अति दुर्घटनामा गइसकेको छ। मेरा विरोधीहरूलाई मैले फेरि भुँडीमा हानेर भित्तैमा पुर्याइदिन्छु, तारा देखाइदिन्छु भनेको थिएँ। हामीले 5 कुने तारा देखाइसकेका छौँ मित्रहरू। त्यसैले गर्दाखेरि म के भन्छु भने फेरि पनि हामी एक मुष्ट भएर एकजुट भएर देश निर्माणमा लाग्नुपर्छ। एक हातले ताली बज्दैन भनेर हामीले सबै वामहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरेका छौँ। यस विषयमा सबैजना लाग्नु हुन हार्दिक अनुरोध गर्दछु भन्दै म यति भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि लाल सलाम।
अब चाहिँ सुन्नुहोस् है, सुन्नुहोस्, अब चाहिँ ढाकभन्दा धम्की ठुलो, हिँड्न लागे खुट्टा लुलो भने जस्तै भएको छ। अहिले नेताहरू के छ भनेदेखि धेरै भाषण मात्रै ठुलो हो, मान्छे हेर्दाखेरि म जस्तै बुढो ख्याउडे भइसक्यो, अझै पनि सत्तामा बस्ने म अझै छ साथीहरू। त्यसैले गर्दाखेरि अहिलेको चाहिँ नि सरकारमा पनि केही अलिकति चाहिने शिक्षित व्यक्तिहरू पनि अहिले सरकारमा गएका छन्। त्यसमध्येमा महावीर पुन हुनुहुन्छ। उहाँ त फेरि खत्रै मान्छे हो। महावीर पुनलाई को कसले चिन्नुहुन्छ? हात ठाडो गरौँ त उहाँलाई पनि बोलाउँछु म। महावीर हुनुहुन्छ उहाँ। महावीरजीले पनि म यस कार्यक्रममा केही राख्न सुझाव दिन्छु।
अब महावीर पुन आउनुहुन्छ है, अहिलेको शिक्षा मन्त्री।
अब म के भन्छु भने तपाईँ शिक्षा मन्त्री बनेपछि के गर्नुहुन्छ भन्नुहुन्थ्यो। म धेरै ठुलो काम गर्दिनँ। शिक्षाको क्षेत्रमा नपढेका 8 पास गरेका नेताहरूलाई स्कुलमा भर्ना गर्छु। अर्को कुरो चाहिँ आविष्कारको कुरोमा के गर्नुहुन्छ भन्नुहुन्छ, म आविष्कारको कुरोमा चाहिँ नेताहरूको दिमाग नाप्ने मेसिन बनाउँछु, मनको कुरा फ्याट्टै थाहा पाउने मेसिन बनाउँछु। त्यसपछि कसैले भ्रष्टाचार गर्दैन। पत्रकारहरू धेरै नपेल्नु हुने यार। ठिक छ, राम्रो साँचो खबर याचीलाई फलो गर्नु होला, मलाई नि फलो गर्नु होला। धन्यवाद।
अब ऋषि धमल आउनुहुन्छ। नमस्कार आदरणीय दर्शक, यतिखेर देशमा छ नि, यतिखेर देश सङ्कटमा छ, नयाँ सरकार बनेको छ, अझै पनि 2 महिना भइसक्यो, तर नेपालमा नयाँ सरकारले पनि खासै ठुलो काम गर्न सकेको छैन। यतिखेर यो सरकार निर्वाचनमा केन्द्रित भएर अगाडि बढिरहेका छन्। फागुन 21 को चुनावमा अब कसले जित हात पार्ला त्यो हेर्न बाँकी नै छन्। त्यसैले गर्दाखेरि देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयमा कुराकानी छलफल बहस गर्ने क्रममा मलाई भन्छन् मान्छेहरूले, ऋषिजी रवि लामिछाने राजनीतिमा आउनुभयो, तपाईँ कहिले आउने भनेर। मेरो आग्रह छ, म त लागिरहेको छु तपाईँहरूको देशको सङ्कटको विषयमा जनताको आवाज उठाइरहेको छु। मै भएन भने पत्रकारिता क्षेत्र कसरी चल्छ, हो कि होइन भन्नुहोस् त। त्यसैले गर्दाखेरि आज कार्यक्रममा यो महत्त्वपूर्ण राख्नुहुने सबैजना नेताहरूलाई हार्दिक धन्यवाद भन्दै आज कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।